आउन साथीहरू, आजको बिहानको जीवनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ र क्रिस्चियन जीवनको अन्त पनि वचनबाट नै अन्त हुनेछ। वचनबाट सुरु गर्छौँ र वचनबाट अन्त गर्छौँ र जीवन रहुन्जेल हामी वचनमा नै जिरहन्छौँ। आदरणीय साथीहरू, यतिखेर संसारभरिबाट मेरो आवाज सुनिराख्नु भएको छ विस्वासका पाइलाहरु अफिसियल फेसबुक पेज र विस्वासका पाइलाहरु अफिसियल युट्युब च्यानल विजय_सुब्बा_ विस्वासका पाइलाहरु इन्स्टाग्रामको मार्फत तपाईँले मलाई सुनिराख्नु भएको छ। आउनु साथीहरू, आजको वचनलाई हामी सुरु गर्नेछौँ र आजको वचनको शीर्षक रहेको छ डरहरूमाथि विजय हुनुहोस्। पुरानो करारमा जिएका एक शक्तिशाली महान अनि सफल अगुवा एलिया आजसम्म पनि संसारका जिएका अगुवाहरू अथवा सेवकहरूमध्ये उनी अग्रपन्थीका अगुवा हुन्। उनको सेवकाई र सफलताका कुरा गर्दा हामीलाई प्रचार गर्न पनि डर लाग्छ। परमेश्वरको हातबाट चलाएका एक महान सेवक जसलाई नयाँ करारमा धेरैचोटि चेलाहरूले येशूलाई पनि एलियासँग दाँजेका थिए। यही एलिया जो येशूको रूप परिवर्तन हुँदा मोसासँग पनि देखा परेका थिए। एलिया जसले प्रार्थना गर्दा 42 महिना पानी परेन। येशूको 1000 वर्षको राज्यको समयमा आउने दुई साक्षीहरूमध्ये एकजना एलिया हुन् भनी धेरैले व्याख्या पनि गरेका छन्। यसले जनाउँछ कि एलिया कति शक्तिशाली परमेश्वरका महान अगमवक्ता थिए। उनको जीवनद्वारा परमेश्वरले धेरै शक्तिशाली आश्चर्य कामहरू गर्नुभयो। संसारमा जिएका मानिसहरूमध्ये सबैभन्दा सफल सेवकाई भएको मानिसहरूमध्ये एलिया एक थिए भन्ने कुरामा कुनै विवाद छैन। एलियाका कारण अनिकालको समयमा विधवाको घरमा परमेश्वरले विधवाको खाँचोहरू पूरा गर्नुभयो, जसले मरेको विधवाको छोरालाई पनि जीवित बनायो भनेर 17 अध्यायमा पाउनुहुन्छ पहिलो राजाको किताब, जसको प्रार्थनाद्वारा कर्मेलको पहाडमा स्वर्गबाट आगो वर्षाएर वेदी जलाएका थिए। तर 19 अध्याय एउटा हार र तनावपूर्ण जीवनको अनुभवबाट भएर एलिया जानु पर्यो। इजरायलका राजा अहाबकी पत्नी इजबेलले उनलाई मार्ने धम्की दिँदा उनी डराएर आफ्नो देश इजरायल छोडेर अर्को देश यहुदाको बेर्शेबा भन्ने ठाउँमा भागेर गए। त्यहाँ उनले अम्लिसोको झाडी मुनि बसेर यसरी आफ्नो मृत्युको निम्ति प्रार्थना गरे। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्शेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छाडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अम्रिसोको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन भनेर पहिलो राजा 19 अध्यायको 3 र 4 मा यसरी प्रार्थना गरे। एलिया अगमवक्ता रानी इजबेलको धम्कीबाट यति धेरै डराए, उनी इजरायल देश छोडेर यहुदा देशमा भागेर गए। एलियाले आफ्नो जीवनमा पहिलो पटक हार खाए र कायरता प्रदर्शन गरे। जीवनमा जिउने मन गुमाएर मृत्युको निम्ति प्रार्थना गरे। यसले यो जनाउँदछ कि शक्तिशाली मानिसहरू पनि थकित हुन्छन्। हरेक सफल मानिसको जीवन पनि अन्धकारका क्षेत्रहरू हुन्छन्। यसैले यशैया भन्छन्, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू पनि थाकेर लोट्छन्। हामी जति नै शक्तिशाली मानिस भए तापनि यो धरतीमा हामी एउटा मोडमा आइपुग्नेछौँ जुन बेला हामी आफैलाई कमजोर र निराशले भरिएर जीवनमा हार खान्छौँ। सायद बाँच्न पनि चाहँदैनौँ। के तपाईँ अहिले त्यो अनुभवबाट जाँदै हुनुहुन्छ? के तपाईँले सोचे जस्तो कामहरू नभइरहेका छन्? के तपाईँ जीवनमा केही कुराहरूदेखि डराइरहनु भएको छ? सायद असफलता र अभाव, पारिवारिक कलह र तनाव, आर्थिक अभाव, धेरै ऋणहरूको कारण भएको डर, नानीहरूको भविष्यसँगको डर, मानिसहरूबाट आएको धम्की, सम्बन्धहरू बिग्रेको कारण भएको तनाव, काम गुमाएको कारण, आर्थिक अनिश्चितताको कारण उब्जेका डर र कति सेवकहरू सेवकाईमा असफल हुने भयहरू। रिक बिरेन लेख्नुहुन्छ, डर आफैद्वारा निर्मित भएको एउटा कैद हो जसले हामीलाई परमेश्वरले हामीलाई सृजना भएको उद्देश्यबाट टाढा लैजान्छ। यी डरहरूले कहिलेकाहीँ हामीलाई जीवनदेखि हार खुवाउने अनुभवतिर पनि धकेल्दछन्। धेरैले यो समयमा सामना गर्न नसक्दा समाधानका सबै ढोकाहरू बन्द भए झैँ अनुभव भएर जाँदा आत्महत्या पनि गर्छन्। 54 वर्षीय अर्थमन्त्री थोमस सेफेरले रेलवे स्टेसनमा गएर आत्महत्या गरे। कोरोना भाइरस जर्मनीमा फैलिँदै गएपछि आर्थिक अवस्था कसरी सम्हाल्ने भन्ने गहिरो चिन्ताका कारण उनले आत्महत्या गरेको समाचार लेखेको छ। यहाँ एलिया पनि डर र निराशापनको सामना गरिरहेका छन्। आदरणीय साथीहरू, यस पुस्तकमा एलियाले जीवन समाप्त गर्न चाहना गरिरहेको समयमा परमेश्वरले एलियालाई वास्ता गर्नुहुन्छ। परमेश्वरले एलियालाई एक्लै उनको हार र निराशापन र डरभित्र छोड्नु भएन, तर उनलाई भेटाउन आउनुभयो। उसको निम्ति स्वर्गदूतहरू पठाएर भोजन र आराम जुटाउनु भयो। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउकीनिर तातो भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि तिम्रो यात्रा साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। एलियालाई आफ्नो उपस्थितिमा बोलाउनु भयो र फेरि शक्तिशाली रूपमा प्रयोग गर्न लाग्नुभयो। एलियाको बाँकी जीवन र उनको स्वर्गरोहण एउटा अद्वितीय कथा जस्तै इतिहासमा कोरिएका छन्। एलियाले आफ्नै बोलाहटलाई असल प्रकारले अन्त गरे। एलियालाई परमेश्वरले मार्नलाई एउटा झाडी मुनि लुकेको अवस्थामा नै छोड्नु भएन, तर पुनर्निर्माण गरेर उठाउनुभयो। एलियाको दुर्बलताको क्षेत्रमा उनलाई भेटाउनुहुन्छ। एलियासँग मधुर आवाजमा बोल्नुहुन्छ र उहाँको उपस्थितिमा ल्याएर पहिले झैँ सेवा गर्न ताजा बनाउनुहुन्छ। भुइँचालेपछि एउटा आगो आयो र आगोमा परमप्रभु हुनुहुन्न थियो। उनी आगो पछि एउटा मधुर काने खुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओढारको मुखमा उभिए। यसै अगमवक्ता भन्छन्, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लौट्दछन्। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रिय साथीहरू, तपाईँ एक्लै हुनुहुन्न। परमेश्वर तपाईँको दुर्बल कुराहरू जान्नुहुन्छ र तपाईँलाई पुनर्निर्माण गरेर शक्तिशाली रूपमा पुनः प्रयोग गर्न चाहनुहुन्छ। तपाईँको जस्तै सुकै अवस्थाबाट भएर गइरहनु भएको भए तापनि तपाईँको निम्ति शुभ खबर छ। उहाँ तपाईँलाई फेरि शक्तिशाली रूपमा प्रयोग गर्नुहुन्छ। यो पुस्ता जस्तो डरको कैदमा अरू कुनै पुस्ताहरू थिएनन्। त्यो डरलाई विश्वासद्वारा पराजित गर्नै पर्छ। परमेश्वरले तपाईँलाई सदा विजयको निम्ति अनुग्रह गरून्। हामी सबैजना भन्नेछौँ, आमेन।